ओलीको अत्याचारका कारण पाँच दलीय गठबन्धन बनेको देउबाको भनाई, गठबन्धनले देशलाई स्थायित्व र समृद्धि दिने दावी। माओवादी केन्द्रका अध्यक्षले दिएको अभिव्यक्ति पराजयको स्वीकारोक्ति मात्र रहेको ओलीको टिप्पणी, गठबन्धनले अन्यत्र महिलालाई उम्मेद्वारबाट वञ्चित गरेको आरोप। एमाले मधेसमा भ्रम छरिरहेको दाहालको टिप्पणी, आफूले संविधान संशोधन विधेयक पेश गर्दा ओलीले असफल पारेको भनाई। बेरोजगारी गरिबी अन्त्य गर्ने दायित्व नै दलको भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, सोच विचार गरेर मात्रै राम्रो मान्छेलाई मतदान गर्न आग्रह। नेपालमा खेतीयोग्य जमिनमा 30% मात्रै सिँचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक, उत्पादन बढाउन सिँचाइ, मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने स्पष्ट। नेपालमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि, हाल देशभर 205 जना सक्रिय संक्रमित आइसोलेसनमा। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि काठमाडौँमा नमुना मतदान, हस्ताक्षर रुजु गर्ने र गोप्य स्थानमा पुगे उम्मेद्वारलाई मत दिने बारे जानकारी। दार्चुलाका भारतसँग सीमा जोडिएका सबै झोलुङ्गे पुलहरू 3 दिनसम्म बन्द गरिने, वैशाख 27 गते बेलुका 7 बजेदेखि वैशाख 30 गते बेलुका 7 बजेसम्म बन्द रहने। चुनावका लागि 2,07,46,000 मतपत्र छापियो, 77वटै जिल्लामा ढुवानी भइसकेको आयोगद्वारा जानकारी। उम्मेद्वारको निर्वाचन खर्चबारे आयोगको ध्यानाकर्षण, तोकिएको हदभन्दा बढी खर्च गरे कारबाही हुने चेतावनी। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउबा विरुद्ध निर्वाचन आयोगमा उजुरी, मतदाता र करदाताको गम्भीर अपमान भएको आरोप। मौलिक र सम्पदा मैत्री ललितपुर बनाउने महानगरका उम्मेद्वार व्यञ्जनकारको जोड, शिक्षा स्वास्थ्य जस्ता मौलिक अधिकारको कार्यान्वयन गर्ने प्रतिबद्धता। पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलद्वारा लिखित पुस्तक स्मृति पटलमा तपस्वीहरू सार्वजनिक, खप्तड बाबाहरूसँग गरेको सङ्गतको विषय समावेश। स्थानीय तहको निर्वाचन केन्द्रित सुनसरीमा पनि चुनावी सुरक्षाका लागि सुरक्षाकर्मीहरू परिचालन, नेपाली सेना सहितको सुरक्षा घेरा बनाएर सुरक्षा प्रदान गर्ने। कर्णाली प्रदेशको प्रदेश लोकसेवा आयोगद्वारा एक परीक्षार्थीलाई 2 वर्षसम्म रोक, मर्यादा विपरीत कार्य गरेको भन्दै परीक्षामा 2 वर्षसम्म सहभागी हुन वञ्चित। सुर्खेतको वीरेन्द्रनगरमा कंग्रेस माओवादी गठबन्धनलाई राप्रपाको काउन्टर, बाजी मार्ने दाउमा एमाले। आचरण विपरीत कार्य गरेको भन्दै 46 जना म्यादी प्रहरी कारबाहीमा परेकालाई सेवाबाटै बर्खास्त। सुर्खेतमा कंग्रेस र एमाले निर्वाचन प्रचार प्रसारमा प्रयोग गरेका दुईवटा गाडीमा आगजनी, रोकिराखेका स्कर्पियो र मिनी बसमा आगजनी गरेको प्रहरीको भनाई। भक्तपुरको एक प्राचीन मन्दिरबाट 45 वर्ष अघि चोरी भएको मूर्ति अमेरिकामा फेला, कलात्मक पार्वतीको मूर्ति नेपाल फर्काउने सहमति। बाराबाट अवैध हतियार सहित दुई भारतीय नागरिक पक्राउ, पक्राउ पर्नेमा पप्पू यादव र अखिलेश सिंह। धनुषामा जसपाका गाउँपालिका अध्यक्ष उम्मेद्वार पछि हटे, कंग्रेसलाई समर्थन गर्ने सहमति। चितवनमा 31वटा पोल्ट्री फार्ममा बर्ड फ्लू पुष्टि, कुखुरा नष्ट गर्न अझै केही दिन लाग्ने। मतदाता शिक्षा कार्यक्रम नहुँदा अन्यलमा मतदाता, यसअघिको स्थानीय तह निर्वाचनमा जिल्लामा कुल संख्या 1009 मत बदर। डोटीमा हावाहुरीका कारण विद्युत सेवा अवरुद्ध, विद्युत सेवा सञ्चालन गर्न अझै केही समय लाग्ने विद्युत सब स्टेसनको भनाई। 9 महिनामा विदेशबाट 25 करोड 7 लाख 32 हजारको प्याज भित्रियो, 2 करोड 28 लाख बढी राजस्व सङ्कलन। ओखलढुङ्गामा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 22 वर्षीय प्रेम लाक्पा शेर्पा। रामेछापमा एमाले कार्यकर्ताद्वारा सवारी चालकमाथि आक्रमण, चुनावी अभियानका लागि भाडामा गाडी प्रयोग गर्न नदिएपछि चालकमाथि कुटपिट।
साउदी अरब पुगेका 97 नेपाली युवा अलपत्र। अलपत्र कामदार सम्झौता अनुसारको काम र तलब नपाएपछि 4 महिनादेखि उद्धारको पर्खाइमा। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्सेले फेरि गरे आपतकालको घोषणा। सार्वजनिक व्यवस्था सुनिश्चित गर्न राष्ट्रपतिद्वारा कडा कानूनको आह्वान। क्युबाको एक 5 तारे होटलमा ग्यास चुहावटका कारण विस्फोट, 18 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते। अमेरिका र युरोपेली देशहरूले रुसको सिक्रेट फर्स्ट लेडी एलिनालाई प्रतिबन्ध लगाउने। एलिनाको नाम युरोपियन युनियनले प्रतिबन्ध लगाउने व्यक्तिहरूको सूचीमा। युक्रेनद्वारा खार्किभ सहर नजिकै रुसी सेना विरुद्ध प्रतिआक्रमण जारी। मारियोपोलको एजोभस्ट स्टिल कारखानाबाट थप 50 सर्वसाधारणको उद्धार। आइपिएल क्रिकेटमा शीर्ष स्थानको गुजरातको पराजित, मुम्बई 5 रनले विजयी। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक। जेठ 22 गतेदेखि हुने प्रतियोगितामा 36 खेल समावेश गरिने। इटालियन सिरी ए फुटबलमा इन्टर मिलान र जिनोआको जित, इम्पोलीलाई र युभेन्टसलाई पराजय। जिम्बाब्वे एसँगको एक दिवसीयमा नेपालको शानदार जित, दोस्रो खेलमा पाहुना टोली 9 विकेटले पराजय।